अनि हजुरले कति भयो बडी बिल्डिङ स्टार्ट गरेको चाहिँ?
मैले बडी बिल्डिङ अहिले खासमा मेरो करेन्ट वेट, करेन्ट एज भनेको 21 हो है।
21 मात्रै?
हजुर, 21 हो। अनि मैले बडी बिल्डिङ स्टार्ट गरेको 15बाट हो।
15th 21मा कम्पिटिट गरेर राख्नु भएको छ। It's big deal के, it's not अब भनौँ सबैलाई पोसिबल हुँदैन, तर यो चाहिँ मोटिभेसन कहाँबाट आयो तपाईँलाई, कसलाई हेरेर?
मोटिभेसन भन्नाले पनि लाइक फर्स्टमा कस्तो थियो भने म जब 15 थिएँ त्यतिखेर लाइक म पुरा स्किनी थिएँ।
स्किनी
हजुर, I was just 42 kg होइन।
42 kg, त्यसले गर्दा जिम जोइन गर्नुभयो होला।
हजुर, 42 केजी मात्रै थिएँ। हजुर, अनि 42 केजी हुँदाखेरि अब लाइक सबको आफ्नो आफ्नो ब्याक स्टोरी हुन्छ है। मेरो पनि अब त्यस्तै एउटा त्यस्तै रह्यो होइन, त्यस्तो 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 टाइपको होइन, मतलब अब बुलिजहरूको मैले फेस गर्नु पऱ्यो होइन।
गर्लफ्रेन्डले धोका दियो? सरी। ए अँ, सेम स्टोरी मेरो पनि, बुलिज त्यस भएर म पनि जिम जोइन गरेँ स्टार्टिङमा।
हजुर हजुर।
सिउ सिउ बाबा।
अनि त्यसले गर्दाखेरि अब मैले केही त गर्नु पऱ्यो है, केही त गर्नु पऱ्यो। अब बडीलाई लिएर म बुलिज फेस गरिरहेको छु भने अब मैले बडी चेन्ज गर्नु पऱ्यो है। त्यस्तो त्यो एउटा माइन्डसेट बोकेर, एउटा मेन्टालिटी बोकेर मैले गर्दै आएर आज यो ठाउँमा पुग्यो र अब भोलिको दिनमा पनि पुगिन्छ जस्तै र आश राखेर मैले बडी बिल्डिङ चुज गरेको।
राम्रो हो त, आफ्नो एस्थेटिक लुक्स चाहिँ राम्रो छ एकदमै, प्रयास गऱ्यो भने राम्रो हुन्छ इन फ्युचर। जम्मा 21 त एज छ अहिले। अनि अर्को कुरा यो छ नि, लाइक तपाईँ नेचुरल हो कि होइन भनेर।
100% नेचुरल हो, 100% नेचुरल।
नाइस गाइज, यतिको जिन चाहिँ मान्नुपर्छ है हाम्रो भाइको चाहिँ। नाम के भन्नुभयो त तपाईँले?
अभिजित राजवंशी।
अभिजितजीको। अनि तपाईँले चाहिँ छ नि यो कटिङको लागि कति टाइम पाउनुभयो?
कटिङको लागि र बल्किङको लागि त्यस्तो खासै एउटा टाइम पिरियड चाहिँ मैले पाइनँ। लाइक म सुरुबाटै चाहिँ कस्तो छ भने मेरो बडी चाहिँ लिनमै थियो, सुरुबाटै लिनै थियो। अनि 15 डेजको प्रिपेरेसनमा म आएको खासमा यो गेम।
ए 15 दिनमा मात्रै?
हजुर, 15 डेजमा।
15 दिन अगाडि वेट कति थियो तपाईँको, अहिले कति छ?
77 केजी। अहिले मेरो 7, अस्ति वेइङ गर्दाखेरि चाहिँ 69.5 थियो है। अहिले चाहिँ अब लाइक 60 70 प्लस त भइसक्यो वेट।
यानि अलमोस्ट लाइक भनौँ न 8 केजीसम्म ड्रप गर्न सकिन्छ 15 दिनमा।
8 केजीसम्म ड्रप गर्नु सकिन्छ 15 दिनमा, तर पुरा टफ हुन्छ।
होइन, मैले के भनेको, अब यो मेरो च्यानलहरू नर्मल मान्छेले पनि हेर्छ, अब एज अ प्रोफेसनली तपाईँले चाहिँ त्यो ड्रप गर्नुभयो, तर यसमा ट्रिक एन्ड टेक्निक्सहरू हुन्छ टन्ने।
हजुर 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 हजुर,
अब वाटर वेट पनि ड्रप गर्छ तपाईँहरूले, फ्याट लस चाहिँ हुँदैन प्रायः, चाहिँ वाटर वेट नै जान्छ, अनि फ्याट लस पनि हुन्छ तर त्यो वेमा हुँदैन।
वाटर वेट जान्छ।
तर मैले त्यही भन्न खोजेको, यानि तपाईँले चाहिँ यसलाई it's healthy or not, यानि यति चाँडै वेमा चाहिँ वेट लस गर्नु भनेको
हेल्दी होइन यो हेल्दी वे होइन। एकदमै हेल्दी होइन यो। अलिकति अब रिस्क पनि हुन्छ यसमा। यो टाइम पिरियडमा चाहिँ अब 8-15 दिनमा 8 केजी घटाउनु भनेको अलिकति टफ पनि हो अनि रिस्की पनि एकदमै ज्यादा। नेचुरल्ली यो एकदम उयो छैन, पोसिबल छैन भन्न खोजेको।
पोसिबल? अनि
लाइक अब प्रोफेसनल वेमा चाहिँ अब गर्नै पर्ने हुन्छ, त्यो त अब गर्नै पर्ने हुन्छ, बाध्यता हो होइन।
हो,
अब यत्तिकै अब फिटनेसको लागि मात्रै हो भने चाहिँ 15 दिनमा 8 केजी एकदमै।
अनि body building healthy or not question,
Body building depends अब कतिले अब
किनकि स्टेजमै जानुभन्दा अगाडि धेरैहरू हुन्छ नि, लाइक अब प्रोटोकल्स फलो गर्नुपर्ने हुन्छ। कतिजना मान्छेहरू भात खाएर आउँदैन, कतिजना मान्छेले कति दिन अगाडि पानी छोडेर आउँछ, नुन खाएको हुँदैन, बडीमा सोडियम हुँदैन, जुन इलेक्ट्रो इम्ब्यालेन्सहरू हुन्छ त्यसले गर्दा मान्छेहरू ढलेर आउँछ।
ढलिरहेको हुन्छ।
कतिजना यो सिनारीमा पनि पुगेका छन् भन्नाले हार्ट एट्याक भएर मान्छेहरू बित्नु भए पनि भएको छ, नेपालमै त्यस्तो भएको छ। सो त्यो भनौँ न त्यो पर्टिकुलर वेमा गर्दाखेरि it's healthy or not भनेको मैले क्वेसन सोधेको के।
त्यो वेमा गर्दाखेरि चाहिँ अलिकति not healthy नै भन्छु म होइन।
तपाईँले नर्मल मान्छेलाई
नर्मल मान्छेलाई चाहिँ म सजेस्ट गर्छु बडी बिल्डिङ भनेको अब लाइक स्टेजमा चढ्नुपर्छ है, स्टेजमा चढ्नुपर्छ। हामी एकदम अब ह्युज भएर स्टेजमा चढ्नुपर्छ, स्टुडेन्ट्समै जानुपर्छ भन्ने छैन होइन। नेचुरल्ली अब हेल्दी लाइफस्टाइल बाँच्नु छ भने exercise is very important.
अनि फिटनेस अनि बडी बिल्डिङ कसलाई चुज गर्नलाई भन्नुहुन्छ नर्मल मान्छेहरूलाई?
नर्मल मान्छेलाई फिटनेस
अनि हुन्छ नि, अब तपाईँले पनि लगभग भनौँ न 6 वर्ष जति भइसक्यो वर्कआउट स्टार्ट गरेको, यो जुन बडी अचिभ गर्नलाई कति टाइम लाग्छ भनेर, किनकि मान्छेहरू 3-3 4-4 महिनामा गोल राखेर हिँड्छन्। Is it okay, I mean 3-4 महिनामा यस्तो बडी अचिभ गर्न सकिन्छ भनेर के सर्ट टाइममा?
सर्ट टाइममा it's not possible, it's not possible. किनभने सुरुमा हामीले वर्कआउट गर्दाखेरि अथवा डाइटमा बस्दाखेरि सुरु बडीले सुरुमा त्यो एडजस्ट होइन, एडप्ट गर्न जानु पऱ्यो होइन। डाइटमा बस्नुले एकदम सुरुमा मेन्टालिटी एकदम स्ट्रङ हुनु फर्स्टमा त होइन। अनि सुरुमै रिजल्ट चाहिँ एकदमै आउँदैन, यो एकदम लामो परीक्षा जस्तै हो होइन। अब 3-4 महिनामा बडी बनाउँछु भनेर सोच राख्यो भने चाहिँ अलिकति पोसिबल छैन है।
ए हजुरको यो कोथो गेम हो, कुन गेम हो?
हजुर,
I mean second, third, fifth game.
यो मेरो फिफ्थ, हजुर, फिफ्थ गेम हो।
Nice. अब तपाईँले I think 35-40सम्म त मान्छेहरू गेम खेलेर हुन्छ।
हजुर,
सो त्यो बेलासम्म अब भनौँ न नेसनल अथवा इन्टरनेसनल गेमहरूमा जाँदाखेरि मान्छे प्रायःले अब स्टेरोइड्सहरू युज गरेर आउँछ। अब त्यो बेलामा तपाईँले पनि अब चान्स पायो भने चाहिँ अब के युज गर्नुहुन्छ कि हुन्न भनेर कुरा के?
अब इन्टरनेसनल गेम, नेसनल गेम यस्ता गेमहरूमा चाहिँ अब
मोर देन 85% मान्छेहरूले युज गरेर आउँछ है नेसनल।
युज गर्छन्। अब त्यतिखेर अब पोसिबिलिटिज हुन्छ। म पनि अब त्यो स्टेजमा गइसके पछाडि मेरो अब ड्रिम छ भने म यहाँबाट केही गर्छु, यो स्टेजमा पुगिसके पछाडि लाइक मेडल लिएरै आउँछु भन्ने सपना छ भने मैले ड्रिम गरेको छु भने मैले स्टेरोइड्समा जानैपर्छ।
किनकि यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म पनि एउटा प्लेयर बसेको मान्छे हो।
हजुर, यो सबै हजुर
अनि बिना यो कुराको यानि अहिले चाहिँ जुन इन्टरनेसनल स्टेज अथवा नेसनलमै भनौँ न पोसिबल छैन।
नेसनलमै हजुर हजुर पोसिबलै छैन, नेचुरल्ली पोसिबलै छैन।
अनि हजुरको फेभरेट बडी बिल्डर को हो?
मेरो फेभरेट बडी बिल्डर नेपाली हाम्रो ललित दाई, राम दाई पनि हो, हाम्रो ललित दाई पनि अब हजुर ललित धिमाल दाई
नेपाली रामदाई हो क्या? ए ललित धिमाल। अँ। अनि हाम्रो इन्टरनेसनल कुनै यस्तो जसलाई हेरेर तपाईँ मोटिभेट हुनुहुन्छ अनि प्लस मेरो पनि बडी टाइप त्यस्तै छ, म पनि उस्तै वर्कआउट गर्छु उस्तै बन्छु भनेर त्यो टाइपको।
इन्टरनेसनल अब त क्रिस बमस्टेड।
नाइस। अनि यो छ नि मेन चाहिँ कुरा गरौँ अब प्रोटोकल्सहरूको है, जुन हाम्रो पिक विक हुन्छ नि, तपाईँले राइस चाहिँ कति दिन अगाडि छोड्नु भएको थियो?
हजुर राइस पिक विकमा मैले
पिक विक भन्दा नि अब जुन प्रेपमा गर्नुभएको थियो नि त्यो सबै गरेर
प्रेपमा मैले राइस 15 डेजको त मेरो लगभग 15 डेजको मात्रै प्रिपरेसन थियो होइन।
छोड्नु, पुरै छोड्नु भएको थियो क्या?
अनि मैले सुरु स्टार्टिङबाटै मैले छोडिदिएको थिएँ कार्ब्स एकदमै डाइरेक्ट छोडेको होइन, कार्ब्स चाहिँ लाइक राइस खानु चाहिँ मैले छोडेको, कार्ब्स डाइरेक्ट चाहिँ छोडेको होइन।
15 डेज छोडेछ? ए डाइरेक्ट छोड्नु भयो, ए घटाउँदै जानुभयो
50, 30, 20 त्यसरी गर्दा गर्दा घटाउँदा घटाउँदै अनि पिक विकमा पुगे पछाडि चाहिँ 3 डेज कार्ब लोडिङ हुन्छ पिक डेको लास्टको 3 दिन हो, त्यतिखेर चाहिँ मैले राइसहरू कन्ज्युम गरेँ, तर सुरुमा चाहिँ गरिनँ।
लास्टको दिनमा। अनि अर्को कुरा यो पानी चाहिँ कति दिन अगाडि छोड्नु भएको थियो?
पानी मैले
1 विक,
एकदमै पुरै कट गरेको चाहिँ एक दिन अगाडिदेखि हो।
एक दिन मात्रै, 24 आवर्स।
हजुर 24 आवर्स पुरै कट गरेको थिएँ।
अनि डेरी प्रोडक्ट्सहरू कति खानुहुन्छ कि हुन्थेन त्यो यो प्रेपमा चाहिँ?
प्रेपमा मैले डेरी प्रोडक्ट्स युज गरिनँ, फ्रुट्स लगभग मैले युज गरिनँ फ्रुट्सहरू पनि।
अनि फ्रुट्स? अनि छ नि यो वर्कआउट चाहिँ कति गर्नुहुन्छ? I mean प्रेपको लागि चाहिँ कार्डियो कति, वेट लिफ्टिङ कति, वेट ट्रेनिङ?
वेट ट्रेनिङ अब लाइक फर्स्टमा मर्निङ टाइममा चाहिँ कार्डियो हुन्छ मेरो खाली पेटमा है, खाली पेटमा कार्डियो हुन्छ। अनि त्यस पछाडि बेलुका चाहिँ मेरो वेट ट्रेनिङ हुन्छ। वेट ट्रेनिङ गर्दाखेरि 4 साढे 4 घन्टाको हुन्छ, कार्डियो 1-1.5 घन्टाको बिहान।
अनि जस्तै यो भिडियो हेरेर त धेरैजना मान्छे भन्ला कि 4 घन्टा गऱ्यो भने अब यो एउटा नर्मल मान्छेलाई लागि हेल्थी होला कि नहोला भनेर कुरा के, 4-4 घन्टा
नर्मल मान्छेको लागि हेल्दी होइन, किनभने अब मेरो गोल थियो 15 दिनमा मैले अब 77बाट 70 केजी खेल्नुलाई 7 केजीको घटाउनै पर्ने थियो मैले।
गोल हुन्छ एउटा।
हो त्यसले गर्दाखेरि मलाई इन्टेन्सिटी बढाउनु पर्छ, इन्टेन्सिटी बढाउनुलाई मैले वर्कआउट टाइम बढाउनै पर्छ, त्यो मेरो त्यो बाध्यता नै थियो। र यो नर्मल्ली चाहिँ हामीले 1-1.5 घन्टा 45 मिनट्स गर्दाखेरि पुग्छ।
अनि अर्को कुरा यो जुन प्रोटोकल छ नि it's suitable for all हुन्छ, I mean सबैको लागि हुन्छ कि बडी टु बडी डिफ्रेन्ट हुन्छ त्यो हेरेर?
सबैको लागि बडी टाइप्समा भर पर्छ, अनि एज पनि म्याटर्स यो कुरामा। त्यस्तै त्यस्तै हो।
तपाईँको मेटाबोलिजम पनि राम्रो हुन्छ यङहरूको, अनि त्यसले गर्दा सो अनि तपाईँले छ नि अब जसरी लास्ट मिलमा एकजना भनौँ न हाम्रो जुन ओबिज मान्छेहरू छ नि त्यसलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ खानालाई चाहिँ?
हजुर
I mean last मिलमा एउटा जसरी ट्रिक भन्नुहोस् न जसले गर्दा उसले आफ्नो फिटनेस जर्नी चाहिँ इन्हेन्स गर्न सकोस् भनेर लास्ट मिल।
सबैभन्दा ठुलो कुरा त हेल्दी बस्नुलाई सबैभन्दा ठुलो कुरा डाइट हो है। डाइट जति राम्रो हुन्छ त्यति राम्रो हेल्दी लाइफस्टाइल रहन्छ हाम्रो, हेल्दी बडी रहन्छ होइन।
बडी
डाइटमा चाहिँ एकदम फोकस गर्ने र बाहिरको चिज चाहिँ लगभग म अभोइडै गर्नु भन्दिनँ, हप्तामा 1-2 दिन खाँदा ठिकै हुन्छ, किनभने ब्यालेन्स डाइट हामीले मेन्टेन गर्नुपर्छ है। अब हेल्दी लाइफस्टाइल मेन्टेन गर्नलाई बोइल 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 खाएको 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 पनि गर्नु हुँदैन होइन।
बढी हुन्छ।
त्यसले गर्दाखेरि अब बोइल खाँदाखेरि हामीले मेन कुरा त सुगर कट गरिदिन्छौँ होइन। सुगर कट गर्दाखेरि त अब सुगर लेभल त्यतिकै डाउन हुन्छ होइन, 20 30 डेजै त्यसरी खायो भने एक महिनामै। त्यही भएर हप्तामा एक दिन दुई दिन ठिक छ खाँदा हुन्छ बाहिरको पनि, बट तर सँगसँगै डाइटलाई पनि 4-5 दिन एकदम हेल्दी राख्नुपर्छ।
सो कम्तीमा 5 दिन डाइटमा बसोस्, 1-2 दिन चाहिँ तलमाथि गरोस् के हुन।
केही हुँदैन,
अनि मोमो डेली बेसिसमा खायो भने हेल्थी होइन।
डेली बेसिसमा एकदमै नराम्रो मोमो जस्तो एकदम नराम्रो।
अनि तपाईँको फेभरेट फुड के हो? I mean cheat मिलको लागि?
चिट मिलको लागि मेरो फेभरेट फुड भनेको कर्ड।
ए कर्ड दही, त्यो त चिट मिल हुँदै भएन।
हजुर
हामीले चाहिँ हेल्थी नै हो त्यो नर्मल मान्छे डेली यो
हेल्दी नै हो, तर अब इन the सेन्स कि कसरी मतलब कर्डमा अब प्रोटिन हालेर फ्रुट्सहरू हालेर अलिकति हेल्दीमा।
त्यो त हेल्थी नै हुन्छ। मैले चिट मिलको कुरा गरेँ, I mean momo, pizza, burger, चाउमिनहरू यो मध्ये।
मोमो चाउमिन पिज्जा त्यस्तो यो फेभरेट चाहिँ रहेन, तर लाइक बेला बेला क्रेभिङ चाहिँ हुन्छ।
सो गाइज यो कुरा चाहिँ देखिरहेको छ जुन केटोले भनिरहेको छ नि, I mean उसले आफ्नो हेल्थी मिललाई पनि चिट मिल काउन्ट गरेर छ, that mean कि त्यो कतिको मिहिनेत गरेर होला केटा। ओके, अनि फेभरेट बडी बिल्डर इन्डियन है? इन्डियन।
इन्डियनमा मेन्स फिजिकल प्लेयर हुनुहुन्छ अजित,
ए ल बधाई छ, मेन फिजिकल प्लेयर है, नाम थाहा छ?
नाम अजित समथिङ, भर्खर भर्खरको राइजिङ प्लेयर हुनुहुन्छ, मेन्स फिजिकल प्लेयर हो।
ए अनि अब के छ प्लान? अर्को गेम पनि आउँदैछ 1 विकपछि, तपाईँले खेल्नुहुन्छ?
वान विक पछि अब पोसिबल रह्यो भने चाहिँ खेलौँला होइन। अब बडीलाई पनि रेस्ट चाहिन्छ। मेन कुरा त मिस्टर हिमालयन चाहिँ सोध्छ, मिस्टर हिमालयनमा गएर आइसिएन खेल्ने सोध्छ होइन।
मिस्टर हिमालय।
अब नेसनलसम्म पनि खेल्ने सोध्छ, अब कहाँसम्म पुगिन्छ अब त्यो स्ट्रगलले।
जर्नीले कहाँ लिएर जान्छ।
हजुर,
अनि यो गेम सकिने बित्तिकै तपाईँले के खानुहुन्छ? तपाईँको गुरु चाहिँ को हो अनि उसले के के रिकमेन्ड गरेको छ तपाईँले गेम सक्ने बित्तिकै के खा भनेर?
मेरो गुरु आशिष गुरुङ हुनुहुन्छ उहाँ एकजना, अनि मेरो कोच भनेको राम दाहाल दाई हुनुहुन्छ। राम दाहाल दाईले चाहिँ मलाई के सजेस्ट गर्नुभयो भने आफ्टर गेममा मिटहरू नखानु भन्नुभयो, किनभने त्यसले गर्दा अलिक कन्स्टिपेसन यताउति अनि डाइजेसनमा इस्यु हुन्छ होइन।
केही समयको लागि
नर्मल यस्तो लाइक सेमी लिक्विड चिज चाहिँ खानु हाम्रो एक दुई दिन, अनि त्यस पछाडि चाहिँ खाँदा भयो भन्नुभयो।
सेमी लिक्विड, किनकि बडीमा पानी हुँदैन, बडीले इलेक्ट्रोलाइट्सहरू इम्ब्यालेन्स जुन भएको हुन्छ त्यसलाई चाहिँ म्यानेज गरेर। Okay brother, thank you so much अनि बेस्ट अफ लक है फिनालेको लागि। Thank you, thank you.